नमस्कार, डेटमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईहरुले हामीलाई सब्स्क्राइब गरिराख्नु भएको छैन, किनकि हामीले थाहा पाइरहेका छौँ। कृपया हाम्रो च्यानलमा सब्स्क्राइब गरेर जोडिनुहोला। हामी अब तपाईहरुमाझ निरन्तर रूपमा चुनावी अपडेट दिइराख्नेछौँ। त्यसकारणले पनि च्यानललाई अनिवार्य सब्स्क्राइब गरिसकेपछि मात्रै समाचार सुन्नुहोला। र अन्य विविध समाचारमा क्रान्ति गरौँ। ओलीले डेरा जमाएरै बस्न थाले झापामा, यसको पुरा जानकारी, प्रचण्डको बारे पनि महत्त्वपूर्ण अपडेट र रवि लामिछाने र गगन थापालाई लाग्यो यस्तो आरोप। बालेशाको आफ्नै पारा, देशभरि आजबाट चुनावी रौनक बढ्दै। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिएर जोगाउन आफ्नो सम्पूर्ण शक्ति लगाएको सरकारलाई एकपछि अर्को अप्ठ्यारो आइलागेको छ। विश्वमञ्चमा समेत प्रतिष्ठाको विषय बनेको गम्भीर प्रकृतिको फौजदारी अभियोग महाधिवक्ता सविता भण्डारी बराल मार्फत फिर्ता प्रक्रिया अगाडि बढाइएको थियो। तर रूपन्देही जिल्ला अदालत झैँ कास्की जिल्ला अदालतले पनि रविमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिन स्वीकृति दिन अस्वीकार गरेको छ। यसअघि रूपन्देही जिल्ला अदालतले रवि सहितका सहकारी ठगी अभियुक्तमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने महाधिवक्ताको निर्णय अनुसारको स्वीकृति दिन अस्वीकार गरेको थियो। महाधिवक्ता प्रधानमन्त्री र सरकारको कानुनी सल्लाहकार हो। सरकारले गर्ने हरेक निर्णयको वैधानिक र कानुनी राय तथा सरकारका तर्फबाट गरिने मुद्दाको प्रतीक्षा महाधिवक्ताले गर्ने प्रावधान छ। जिल्ला अदालत कास्कीले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नलिने भएपछि प्रधानमन्त्री तथा सरकारको कानुनी सल्लाहकार भण्डारीमाथि नैतिक सङ्कट थपिएको छ। महाधिवक्ताको कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने निर्णय गरे अनुसार जिल्ला अदालतहरूमा अभियोग संशोधनका लागि महाधिवक्ता कार्यालयले फाइल पठाएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग पनि भएकाले महाधिवक्ताको निर्णयलाई लिएर कास्की जिल्ला अदालतले यस्तो निर्णय लिएको हो। कास्की, काठमाडौँ, रूपन्देही, पर्सा र चितवन अदालतमा रवि विरुद्ध ठगी तथा सङ्गठित सहकारी ठगीमा दावी गरिएको अभियोग कायम राखी महाधिवक्ता सविता भण्डारीले गत 30 पुसमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग दावी कायम नरहने र अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरेकी थिइन्। निर्णयमा भनिएको छ, ठगी तथा सहकारी ठगीमा दावी गरिएको अभियोग कायम गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी निज रवि लामिछानेको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सबैभन्दा पहिले कास्की जिल्ला अदालतबाट लामिछाने विरुद्ध मुद्दा उठान भएको छ। पछि उनलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दा थप भएको थियो। सम्पत्ति शुद्धिकरण मुद्दा भने लामिछाने सहित जितेन्द्रबाबु जीवी राई, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाईलाई मात्रै अभियोग लागेको हो। यसरी महाधिवक्ताको निर्णयलाई सम्बन्धित जिल्ला अदालतले अनुमति हुने आदेश दिए सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा उनीहरूसहित बाँकी प्रतिवादीहरूले पनि सफाई पाउनेछन्। महाधिवक्ताको निर्णय विरुद्ध युवराज पौडेल सफलले गत 2 माघमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यसअघि रूपन्देही जिल्ला अदालतले पनि लामिछाने विरुद्धको सुप्रिम सहकारीसँग जोडिएको सङ्गठित अपराध मुद्दा तत्काल फिर्ता नगर्न आदेश दिइसकेको छ, जसले गर्दा रविलाई ठूलो तनाव सिर्जना हुने आकलन गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर प्रचण्ड रुकुम पूर्वमा छन् र त्यहाँका जनतालाई फोकटका भाषण सुनाइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डले विद्रोहको झण्डा उठाएको रुकुमबाट अब विकास निर्माण र समृद्धिको बिगुल फुक्ने बताएका छन्। रुकुम पूर्वको पुत्था उत्तरगंगा गाउँपालिका 12 कोलमा आयोजित चुनावी कार्यक्रममा बोल्दै उनले दलित समुदायको उल्लेख्य बसोबास रहेको सो क्षेत्रमा दलित र मगर समुदायको विकासका लागि विशेष कार्यक्रम ल्याउने बताए। प्रतिनिधि सभा निर्वाचनमा रुकुम पश्चिमबाट उम्मेद्वार रहेका प्रचण्डले दलित समुदायको विकासका लागि शक्तिशाली प्राधिकरण निर्माण गर्ने घोषणा समेत गरेका छन्। हामीले दलित समुदायमा सकारात्मक परिवर्तन ल्याउने काम गर्नेछौँ। म प्रधानमन्त्री हुँदा दलित विकास प्राधिकरण बनाउने निर्णय गरेका थियौँ। सरकार ढलेपछि त्यो काम अगाडि बढेन। म यहाँको उम्मेद्वार भएपछि दलित समुदायको विकासका लागि आफू पुरै शक्ति लगाउने प्रतिबद्धता जनाउँछु। उनले दलितहरूको बाहुल्य रहेका क्षेत्रलाई संरक्षित क्षेत्र बनाएर सो समुदायलाई विशेष अधिकार दिन सकिने बताएका छन्। त्यसैगरी उनले रुकुम पूर्वलाई सडक सञ्जालले जोड्ने महत्त्वपूर्ण सडक योजना बनाउने समेत प्रतिबद्धता जनाएका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। यति बेला झापामा ओलीको व्यस्तता देखिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यकाल पूरा गर्न चार चार पटक प्रधानमन्त्री बन्नु परेको टिप्पणी गरेका छन्। झापा 5 को चुनावी अभियानका क्रममा घर दैलोमा रहेका ओलीले मतदातासँगको संवादका क्रममा आफूले राम्रो काम गर्न थालेपछि सरकार ढालिएको दावी गरेका छन्। विकासको काम ठ्याक्क उभिएर हुँदैन, पाइला सार्नुपर्छ। मैले रेल फेरि सुरु किन गर्न खोजे, किन पानी जहाजको बाटोबाट सम्बन्ध जोड्ने भने त्यसका निम्ति काम हुँदै थियो। मैले सुरु गर्छु फेरि सरकार भत्काइहाल्छन्, फेरि सुरु गर्छु फेरि भत्काउँछन्। एक कार्यकाल पूरा गर्न चार पटक प्रधानमन्त्री हुनु पर्यो। उनले विरोधीहरूले देशभक्ति र राम्रो काम गरेको नसहेको तर्क गरेका छन्। अलिकति काम गरेपछि सहनै सक्दैनन्, भत्काइहाल्छन्। देशभक्तिको काम गर्ने दिँदैनन्, देशको हितमा देश विकास गर्ने काम गर्न दिँदैनन्। यहाँ औद्योगिक क्षेत्र बनाउन नदिने भनेर देशभित्र देश बाहिरका अनेक शक्तिहरू लागि परेका छन्। उनले आफूले विभिन्न शास्त्रका इतिहासका कुरा गर्दा उखान टुक्का भन्दै उडाइने गरेको गुनासो गरेका छन्। हामीले काम गर्न छोड्नु हुँदैन, सभागृह आवश्यक हुँदैन। सभागृह संसारभरि सहरमा सबै नगरमा सभागृह हुन्छ, सामुदायिक भवनहरू हुन्छन्, रङ्गशालाहरू हुन्छन्। रङ्गशाला पनि चाहिँदैन भन्ने, भ्यू टावर पनि चाहिँदैन भन्छन्। यो वास्तवमा भ्यू टावर होइन, यसमा IT आदि इत्यादिको नयाँ खालको इन्भेस्टमेन्ट हो। IT industry, IT हबको रूपमा यसलाई विकास गर्ने सोचका साथ आफू अगाडि बढेको बताएका छन्। पछिल्लो समयमा भ्यू टावर लिएर विभिन्न टिक्का टिप्पणी गरेको प्रति ओलीले जवाब दिएका हुन्। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पार्टीले अत्यन्तै जरुरी ठानेर सविता गौतमलाई चितवन क्षेत्रमा 3बाट उम्मेद्वार बनाएको दावी गरेका छन्। चितवन 3मा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले चितवनबाट भएको क्रान्तिलाई निर्णयमा बदल्नका लागि सविता गौतमलाई उम्मेद्वार बनाएको दावी गरेका हुन् र उक्त निर्णय सिंगो पार्टीको नै रहेको रवि लामिछानेको भनाइ छ। चितवन त्यस्तो ठाउँ हो जहाँबाट रगतको थोपो नबगी क्रान्तिको बिगुल फुकियो। सविता चितवनमा आउनका लागि ठूलो कारण छ, किनकि चितवनमा क्रान्ति छ। लामिछानेले भने त्यो क्रान्तिलाई निर्णयमा बदल्न सविता गौतम चितवन आउन जरुरी थियो। सविता गौतमलाई चितवनमा ल्याउने निर्णय सिंगो रासपाको हो। सविता एउटा नाम मात्रै नभई अहिलेको पुस्तालाई प्रेरणा दिने साहसी महिला भएको रवि लामिछानेको भनाइ छ। सविता गौतम एउटा नाम मात्रै होइन, यो पुस्तालाई प्रेरणा दिने साहसी महिला हो। सवितालाई यहाँबाट उठाउनु पर्यो भन्ने ठाउँको कमी थिएन। सविता सिंगो देशको छोरी भइन्, त्यसकारण हामीले चितवन ल्यायौँ, किनकि चितवनबाट एउटा सन्देश दिनु पर्ने थियो। साथै सम्बोधनको क्रममा लामिछानेले यसपटक मत बदल्ने बेला आएको टिप्पणी गरेका छन्। यसपटक परिणाममा बदल्ने बेला आएको छ। जसरी अन्यायमा पर्दा तपाईहरूले न्याय दिएर हुर्काउनु भयो, मेरो के नाता थियो र तपाईहरूसँग आशीर्वाद दिनका लागि घरमा छोराछोरी नाति नातिना सबै थिए होलान्, तर यो छोरालाई जुन माया दिनुभयो, म कालो कोठघरीमा पर्दा आँसु बगाउनु भयो, अन्याय पर्यो भन्दा हस्ताक्षर गरिदिनु भयो, म ऋणी छु, कसरी तिर्छु थाहा छैन, मसँग केही छैन, सत्य छ, इमान छ, त्यसको बलमा 101 साथीहरूलाई संसद लिएर जानेछु। यसपटक देश र जनताले जित्ने बेला आएको उनको भनाइ छ। साथै मुलुकले यसपटक मत परिणाममा मात्रै खोजेको बताएका छन्। चुनाव कति आए कति गए, कति जिते कति जिते, पार्टीले कति चलाए चलाए, सरकार कति बने बने, यसपटक देशले जित्छ, जनताले जित्छ, लामिछानेले भनेका छन्। फागुन 21 गतिको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले पनि प्रतिबद्धता जनाएका अनुसार यतिखेरको निर्वाचनले देशलाई नयाँ ढाँचामा बदल्ने र नयाँ सिराबाट अब देश अगाडि बढ्नुपर्ने बताएका छन्। सबै पढे लेखेका यसपालि संसदमा पुग्नेछन् र संसदबाट अब नयाँ सरकार निर्माणको लागि अब आफूहरू निकै कडाका साथ लागिरहेको उनको भनाइ छ।